चलचित्र ब्ल्याक यो एउटा प्रेममय चलचित्र छ र हामी इन्टायर टिमले एउटा प्रेममय बनाउने प्रयास गरेका छौँ।
चलचित्रलाई चाहिँ कहिले पनि उद्योगको रूपमा चाहिँ कहिले पनि सरकारले हेरेको छैन। त्यो एउटा चाहिँ हाम्रो दुःखको कुरो हो।
अब यो ब्ल्याकमा पनि हजुरहरूले यसरी नै साथ दिनुभयो भने अनुष्का शर्मालाई टप्छु कि।
ब्ल्याक सन्देश बोकेको मुभी को लागि भए पनि दर्शकले जीवनमा घटेको घटना भएको लागि कारणले गर्दा पनि हेर्नुपर्छ जस्तो लाग्छ।
नयाँ पुराना कलाकारहरूलाई फ्युजन गर्ने प्रयास गरेका छौँ चलचित्र ब्ल्याकमा।
आगामी भदौ 1 गतेबाट रिलिज हुन लागेको फिल्म ब्ल्याकको बारेमा जानकारी दिने उद्देश्यले आयोजना गरेको पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। चलचित्र पत्रकार सङ्घ काशीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भदौ 1 गतेबाट फिल्म रिलिज हुँदैछ र यो फिल्मको प्रमोसनका लागि टोली पोखरा आइपुगेको छ र उहाँहरूसँग साक्षात्कार गराउने उद्देश्यले यो पत्रकार सम्मेलन आयोजना गरिएको हो। Black dark tone love story movie हो र यो फिल्मलाई प्रदीप श्रेष्ठले निर्देशन गर्नुभएको छ र फिल्ममा मुख्य भूमिकामा आकाश श्रेष्ठ, आंचल शर्मा, त्यस्तै गरी आयुष रिजाल, धीरेन शाक्य, प्रिया रिजाल, सुन्दर श्रेष्ठ लगायत हुनुहुन्छ। र आज हामीसँग फिल्मका कलाकारसहित फिल्मको टिम यहाँ छ र यस्तै गरी फिल्मको प्रस्तुतकर्ता निर्मात्रीमा हुनुहुन्छ आसमा पाण्डे र कार्यकारी निर्माता हुनुहुन्छ चेतन कुमार पाण्डे र यो फिल्मको द्वन्द्वमा चन्द्र पन्त हुनुहुन्छ र त्यस्तै गरी सिनेमाटोग्राफीमा रामशरण बस्नेत हुनुहुन्छ, रामशरण उप्रेती हुनुहुन्छ, सरी। र अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यो कार्यक्रमलाई विधिवत रूपमा सुरुवात गर्नुभन्दा पहिले यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुनको लागि चलचित्र पत्रकार सङ्घ कास्कीका उपाध्यक्ष राजाराम पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि फिल्मका निर्देशक प्रदीप श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फिल्मका मुख्य दुई कलाकार आकाश श्रेष्ठ र आंचल शर्माज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फिल्मका प्रस्तुतकर्ता तथा निर्मात्री हुनुहुन्छ आसमा पाण्डे, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी फिल्मका कार्यकारी निर्माता हुनुहुन्छ चेतन कुमार पाण्डे, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ पोखरा उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष तथा आफैमा फिल्म निर्माता पनि हुनुहुन्छ पवन प्रजापतिज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि चलचित्र पत्रकार सङ्घका केन्द्रीय सचिव वैकुण्ठ पराजुलीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
यस पत्रकार सम्मेलनमा म उपस्थित हुन पाउँदा एकदमै खुसी लागेको छ हजुरमाझ बोल्न पाउँदा र सबैजनालाई नमस्कार गर्न चाहन्छु। र फिल्म ब्ल्याक भदौ 1 गतेदेखि आउँदैछ र हामीले एउटा यो डार्क लभ स्टोरीलाई लिएर बनाउन खोजेको छौँ र समाजमा घटिरहेको घटना कुनै सन्देश बोकेको मुभी हामीले बनाउन खोजेको छौँ। अवश्य पनि एउटा केही सन्देश बोकेको हेर्नलाई पनि दर्शकहरूमाझ हजुरहरूले केही कुरा हाम्रो शब्दहरू पुऱ्याइदिनुहुन्छ भन्ने हामी पुरा आशा गरेको छौँ र त्यति भन्दै म धन्यवाद भन्न चाहन्छु।
धेरै धन्यवाद फिल्मका नायक आकाश श्रेष्ठज्यूलाई। र यो फिल्मको ट्रेलर पनि रिलिज भइसकेको छ र गीत पनि तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। र अबको क्रममा आफ्नो केही कुरा राखिदिनुको लागि भूमिका, आफ्नो फिल्ममा भूमिका सँगसँगै समग्र फिल्मको बारेमा केही कुरा राखिदिनु हुनको लागि फिल्मको नायिका आंचल शर्माज्यूलाई म अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई and thank you so much यहाँसम्म आइदिनु भएको छ हामीलाई साथ दिनको लागि, हाम्रो मुभीलाई साथ दिनको लागि, त्यसको लागि फेरि पनि धन्यवाद। मुभी ब्ल्याकको बारेमा भन्नुपर्दा म बोल्ने बित्तिकै माइकलाई के भयो, मुभी ब्ल्याकको बारेमा भन्नुपर्दा चाहिँ कालो भनेर हामी बुझ्छौँ, ब्ल्याक भन्दा कालो, कालो यानि अँध्यारो नराम्रो भन्ने बुझ्ने गरी चलन छ। तर हाम्रो जीवनमा like first birth to death चाहिँ हामीलाई प्रब्लम्सहरू त आइरहन्छ नि त, सबको जीवनमा हुन्छ, हजुरको जीवनमा नि छ र हाम्रो जीवनमा नि छ। तर कसैले यसलाई सहजै रूपमा स्वीकार्नुहुन्छ, ए प्रब्लम जिन्दगीको एउटा पाटो हो, आउँछ जान्छ भन्ने खालको कुरा पनि हामी सुन्न सक्छौँ। तर यसलाई नै कतिपय मानिसहरूले चाहिँ ओइ म प्रब्लममा परेँ, म डिप्रेसनमा जान्छु, म सुसाइड गर्छुदेखि लिएर म विभिन्न कुराहरू, यस्तो घटनाहरू हाम्रो समाजमा छ पनि र हामी देख्न पनि सक्छौँ। सो यसलाई नै कालोमा फसिरहेको एउटा व्यक्ति चाहिँ कसरी उज्यालोतर्फ जाने, यानि कि कसरी सेतो खोज्ने। र हामीले यहाँ ब्ल्याकमा चाहिँ एल चाहिँ लभमा, एल चाहिँ रेड कलरमा लेखिएको देखिरहेछौँ, त्यो चाहिँ लभ हो, लभको कलर रातो हुन्छ भन्ने हामी बुझ्छौँ। सो मायामा चाहिँ मायाले चाहिँ त्यो व्यक्तिलाई कसरी मद्दत गर्छ कालोबाट सेतो जानलाई, या मायाले चाहिँ सेतोबाट सेतोमा परिरहेको मान्छेलाई कसरी कालोतर्फ ढकाल्छ भन्ने चाहिँ एउटा यसको ब्ल्याकको मेन थिम हो जस्तो लाग्छ। सो अब अरू कुरा त भदौ 1 गते ब्ल्याक त्यही नै हो। Thank you.
धन्यवाद नायिका आंचल शर्माजीलाई। र यसै गरी अब क्रममा चाहिँ फिल्मको निर्मात्री सँगसँगै प्रस्तुतकर्ता पनि हुनुहुन्छ आसमा पाण्डे, उहाँलाई आफ्ना के भनी राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण पत्रकार साथीहरूलाई म आसमा पाण्डेको तर्फबाट हैन। अब ब्ल्याक मुभी कस्तो भन्दा अब अहिले हाम्रो आर्टिस्टहरूले भनिहाल्नु भयो, ब्ल्याक भनेको चाहिँ हाम्रो जीवनसँग सम्बन्धित छ हैन। हाम्रो जीवन नै ब्ल्याक हो जस्तो लाग्छ र हामीले व्हाइटतर्फ जानको लागि कति सङ्घर्ष गरिरहेछौँ, यो हामी सबैमा घटिरहेको घटनाहरू हो। ब्ल्याक अब भदौ 1 गते हेरौँ, हजुरहरूको सपोर्ट र माया पाऊँ, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
मलाई एकदम खुसी लागिरहेको छ आज पोखरामा प्रेस साथीहरूसित भेट्दा चलचित्र ब्ल्याक भदौ 1 गतेदेखि काठमाडौँ उपत्यका लगायत उपत्यका बाहिर एकसाथ जुन 75 देखि 80 ठाउँमा हामी जुन प्रदर्शन हुँदैछ। चलचित्र ब्ल्याक भन्ने बित्तिकै नायक नायिकाले पनि लगभग सानो तिनो कुराहरू स्टोरी लाइनहरू भनि नै सकेका छ। यो डार्क टोन लभ स्टोरी हो, हामीले बनाउने प्रयास गरेका छौँ। प्रेमभित्र एउटा गम्भीर कालो पर्दाभित्र रोकिएको हुन्छ, यसलाई सेतोतिर जाने प्रयास हाम्रो जहिले पनि रहिरहन्छ र त्यो हुनुपर्छ। त्यसले एउटै चिजले एकात्मक गर्न सक्छ, त्यो प्रेम भन्ने कुरा चाहिँ हामीले चलचित्र ब्ल्याकमा समावेश गर्ने प्रयास गरेका छौँ। यसको छायाङ्कन हामीले 2 घन्टा 10 मिनटको चलचित्रको लेन्थ रहेको छ। यसको छायाङ्कन पोखरामा हामीले छायाङ्कन केही गानाका पार्ट दृश्यहरू हामीले पोखरामा पनि छायाङ्कन गरेका छौँ। र मेरो लागि जीवनमा चलचित्र क्षेत्रमा प्रवेश गरेदेखि नै, निर्देशन यात्रा गरेदेखि नै पोखरा मेरो लागि रमणीय र स्मरणीय स्थान रहेको छ। मेरो पहिलो चलचित्र जीवनरेखाको अन्तिम छायाङ्कन पनि मैले पोखराबाट सुरुवात गरेको थिएँ र अहिले ब्ल्याक पनि मैले पोखरामै छायाङ्कन गरेको छु। यसको अर्को स्थान मुस्ताङ, अप्पर मुस्ताङ, काठमाडौँ र सिन्धुलीगढीमा छायाङ्कन गरिएको छ। र समग्रमा भन्नुपर्दा चलचित्र ब्ल्याक यो एउटा प्रेममय चलचित्र छ र हामी इन्टायर टिमले एउटा प्रेममय बनाउने प्रयास गरेका छौँ। धन्यवाद। नाम जुदाउनलाई अब यो सारिएको जस्तो त होइन, हामीले जुन पढ्ने गरेका भाषाहरूमैबाट नै लिने हो। र हामीलाई यो चलचित्र जब हाम्रो म्याम यसको कथाकार आसमा पाण्डे म्यामले चाहिँ लेख्नुभएको हो र त्यसलाई कथा पटकथा संवादन जुन स्क्रिनिङ गर्ने काम चाहिँ ममता श्रेष्ठजीले गर्नुभयो र सम्पूर्ण काम सकिसकेपछि र स्टोरी लाइनलाई समग्र रूपमा निचोडमा निकाल्दा, एउटा मोटोको रूपमा निकाल्दाखेरि कालो भन्ने चिज नै हाम्रो लागि उपयुक्त जस्तो लाग्यो। त्यो कालो नेपाली शब्द भयो। अनि हामीले त्यसलाई सम्मिश्रण गर्न खोजेको कुरा प्रेमलाई सम्मिश्रण गर्न खोजेको छौँ। कालो पर्दालाई सेतोतर्फ धकेल्नको लागि एउटै चिजले माध्यम छ, त्यो प्रेम। त्यो प्रेम शब्द राख्नको लागि हामीलाई कालोमा बडा गाह्रो भयो। त्यो भएर अनि BLACK black, यलमा लभ भेट्यौँ हामीले त्यहाँ। त्यस कारणले पनि हामीले चलचित्र ब्ल्याकमा हामीले राख्न उपयुक्त ठानेर ब्ल्याक राखेको, सारिएको। अब हुन त हिन्दी चलचित्रहरू बनि नै सकेको छन्, सार्ने प्रथा पनि छ। हामीले सार्ने भन्दा पनि निचोडताको हिसाबमा हामीले बढी सोच्यौँ र हामीले जे कन्टेन्ट बनाउन खोजेको थियो त्यसको आधारमा हामीले राख्यौँ। मेरो टिजरहरू हेर्नु भएको छ होला साथीहरूले, टिजरमा BLACK ब्ल्याकलाई टिजर लेख्ने बेलामा केबाट हामीले रेड लाइन सुरु गरेर यलमा छोडेका छौँ। त्यसको अर्थ भनेको के करप्सन, के क्राइम, हामीले त्यसलाई शाब्दिक अर्थमा कुरा गर्दाखेरि नराम्रा नकारात्मक कुराहरूलाई एउटै मात्र माध्यम छ, त्यो प्रेम, जसले चाहिँ त्यसलाई समेट्न सक्छ भन्ने हिसाबले पनि हामीले ब्ल्याक भन्ने शब्द राख्न उपयुक्त ठानेर राखेको हौँ। र यो सरल शब्द नेपालीहरूलाई बुझ्ने धेरै अङ्ग्रेजी शब्दहरूमध्ये यो एउटा सरल शब्द पनि थियो, जसलाई हामीलाई देखाउन खोजेको एउटा लिटरेट भन्छौँ सिनेमा निर्देशनले। हामी क्यामेराको माध्यमबाट हामीले लिटरेट गर्नु त्यसलाई साहित्यिक प्रकृति रूपमा दिन सक्छौँ र फिलोसफी दिन सक्छौँ भन्ने हिसाबले पनि हामीले चलचित्र ब्ल्याकलाई ब्ल्याकको नामकरण चाहिँ दिएका थियौँ। खण्डन गर्दैनौँ यसमा, हामी त्यसलाई स्वीकार गर्छौँ। अनि मैले लिएको हामी सुबिन भट्टराईसँग यो विषयमा हामीहरू भेट पनि भइसक्यो। हाम्रो निर्माण पक्ष, म आफू निर्देशक र सुबिन भट्टराई र यसमा बिचमा मिडिएटरको रूपमा हामी साम्य तिमल्सिना नागरिक पत्रिकामा हुनुहुन्छ उहाँसँग बसेर हामीले यसमा उहाँसँग भेटिसक्यौँ।
तर हामीले लिएको चाहिँ हामी नर्मली कस्तो गर्छौँ भने हामी बढी फेसबुकहरू र ट्विटरहरूमा विभिन्न हाम्रो अडियन्सहरू भनौँ, हाम्रा फेसबुक युजरहरूले चाहिँ मजा एउटा राम्रा राम्रा शब्दहरू राखिरहेको हुन्छ। त्यो बडा म गम्भीर रूपमा त्यो कुराहरू चाहिँ हेर्ने गर्छु। फेसबुकमा एकले अर्कालाई प्रेम प्रस्ताव राख्नुभन्दा त्यो नयाँ नयाँ कुराहरूलाई मूल्याङ्कन गर्नुपर्छ भन्ने सोच मेरो रहेको थियो। र त्यो सोचमा एउटा शब्द यस्तो राम्रो लाग्यो जहाँ जीवनसँग जुन किसिमको व्याख्या गरेको थियो सुबिन भट्टराईको, हामीले पछि चाहिँ थाहा पायौँ त्यो सुबिन भट्टराईको हामीले किन एउटा डायलग हामी उहाँले पाना नम्बर पनि लेख्नु भएपछि अनि पाना नम्बर चाहिँ गएर हामीले चाहिँ याद गऱ्यौँ। हाम्रो पछाडिको लाइन अलिकति मिलेको छैन त्यसमा त्यो। अनि हामी सुबिन सरसित हामी गएर भेट्यौँ र हामीसँग दुई बिचमा हामीहरू सम्बन्धमा हामीले हामीले यो कुरा जुन कुराहरू मैले तपाईँहरूलाई भने त्यो कुराहरू उहाँ सुबिन भट्टराई सरलाई पनि हामीले भन्यौँ र यो कुरा उहाँले स्वीकार गर्नुभयो र हामी बिचमा चिया खाएर हामी त्यो कुरा सहमति भयो।
अहिले चाहिँ साम्य भइसकेको छ।
यो साम्य भइसकेको छ, हामी उहाँसँग बसिसकेर हामी यो कुरा गरेको छ र हामीले यसको टाइटलमा हामीले special thanks to Subin Bhattarai भनेर उहाँको मनसुन भन्ने किताबको लोगो राखेर हामीले यसमा दिँदैछौँ। त्यसले गर्दा यो कुरामा हाम्रो सहमति भएर हामी यो कुरा टुकिसकेका छौँ। तर हामी स्वीकार चाहिँ गर्छौँ, खण्डन गर्दैनौँ, हामीले आफै लेखेको चाहिँ भन्दैनौँ। लगानी उहाँले गरि नै सक्नु भएको छ, लगानी गर्ने क्रम जारी नै छ। हामी अहिले पोखरासम्म आउँदाको अवस्थासम्म हामीले अब अहिलेसम्म अब चलचित्रमा आकाश श्रेष्ठ, आंचल शर्मा लगायत सुन्दर श्रेष्ठ, आयुष रिजाल, धीरेन साकी, प्रिया रिजाल लगायत थुप्रै कलाकारहरू चलचित्रमा समावेश छन्। नयाँ पुराना कलाकारहरूलाई फ्युजन गर्ने प्रयास गरेका छौँ चलचित्र ब्ल्याकमा। यसमा सङ्गीत पक्षमा पनि त्यति नै हामीले खर्च गरेका छौँ र द्वन्द्व पक्षमा त्यति नै खर्च गरेका छौँ। र चलचित्र छायाङ्कनको लागि हामी अप्पर मुस्ताङ पुग्दा 7 दिनको सेड्युल लिएर गएको ठाउँमा हामीले 17 दिन अप्पर मुस्ताङको सेड्युलको बस्नु परेको थियो पानीको कारणले गर्दाखेरि। त्यहाँ त एकदम स्नोफल हुन्छ अरे पानी पर्दा भनेको थियो, तर पानी चाहिँ पऱ्यो, त्यहाँ स्नोफल चाहिँ भएन। त्यो पनि अनुभव छ। 2.5 करोडको हाम्रो लगभग अन्दाजी छ आजसम्मको मितिमा। अब अहिले अब चलचित्र प्रदर्शन गर्न हाम्रो एक हप्ता बाँकी छ, भदौ 1 गते हाम्रो प्रदर्शन मिति तय छ। अब त्यति बेला नै हामीले लगभग हिसाब चाहिँ त्यति बेला नै गर्छौँ। अहिलेसम्मको अन्दाजी आँकलन चाहिँ 2.5 करोड जति छ।
पोखरा आउन्जेलसम्म मैले यो उत्तर सबै प्रेस मिटमा दिइसकेँ, तर यहाँ पनि दोहोऱ्याउन चाहन्छु। पलजी र आकाश दुवैजना चाहिँ आफैमा एकदम राम्रो कलाकार हुनुहुन्छ उहाँहरू दुवैजना। सो एउटा कलाकारलाई त अब योसँग मात्र सहज भयो भन्नुपर्दा भन्यो भने चाहिँ फेरि म कलाकार मै बोल्ने बित्तिकै यो माइक हजुर त्यही हो, जस्तो मैले चाहिँ इफ यदि मलाई चाहिँ एकजनासँग मात्र सहज भयो भन्यो भने त्यो फेरि नसुहाउँदो पनि हुन्छ र म आफै कलाकार भएर चाहिँ मैले सबैसँग सहज मान्न सक्नु पनि पर्छ। र आकाशजीले चाहिँ एकदमै कम्फर्टेबल वातावरणमा काम गराइदिनु भयो र he is very supportive co actor. त्यसैले गर्दा मलाई त पलजीसँग नि उत्तिकै सहज हुन्छ र आकाशजीसँग नि उत्तिकै सहज भयो। Thank you.
Normally हेरेको एक्टर जो हो नि फिल्ममा पनि त्यही देखिन्छ क्या। आर्यन सिग्देलको मुभी हेऱ्यो भने आर्यन सिग्देल देखिने होइन, पल्साको मुभी हेऱ्यो भने पल्सा देखिने होइन, प्रदीप हेऱ्यो भने प्रदीप नै देखिने भनेर क्यारेक्टरमा चाहिँ नेपाली एक्टरहरूले कहिले मिहिनेत गर्ने? अब हजुरहरूलाई पनि मैले ट्रेलरमा गीतमा हेर्दाखेरि तपाईँहरू जो हो त्यही नै देख्छु, त्यसको चाहिँ खास के छ उत्तर हजुरहरूसँग?
मैले चाहिँ शत्रु गते जस्तो मेरो फिल्म आउँदा शत्रु गतेमा मैले नथी लाउँछु आफै भने, किनभने त्यो आँचलले लाउँदैन, त्यसैले मैले सन्ध्या भन्ने क्यारेक्टरले चाहिँ नथी लाउँछ भनेर भने। मैले एउटा फ्रेम चाहिँ एउटा निकालेको थिएँ, मेरो छोटो कपाल छ, सन्ध्याको एकदम लामो थियो। र अब मेरो बोल्ने तरिका र सन्ध्याको बोल्ने तरिका एकदमै फरक थियो। तर मैले चाहिँ अब उहाँ चाहिँ तराईको हामीले पार्ट खिच्दाखेरि चाहिँ म अलिकति तराई फ्लेभर लिएर आउँ कि मेरो भोइसमा भन्दाखेरि चाहिँ डिरेक्टरहरूले होइन त्यस्तो साह्रो पनि गर्नु पर्दैन भन्नुभएको थियो। तर मैले चाहिँ एज एन आर्टिस्ट सधैँ एउटा कोसिस चाहिँ गर्छु। र ब्ल्याकमा चाहिँ मेरो के फरक छ भन्दाखेरि मेरो भोइस डबिङ गर्दा एकदमै हाम्रो प्रदीप सरले चाहिँ आंचल तिमी आंचल जस्तै सुनिन्छौ, आँचलले जसरी बोल्छौ तिमी त्यसरी नै आफ्नो शब्दहरू युज गर्छौ, त्यसैले ब्ल्याकमा चाहिँ तिमी अलिकति के हस्की टोन चाहिँ तिमी मेरो बेला बेलामा आउने गर्दो रहेछ, मलाई थाहा थिएन। सो त्यो हस्की टोनलाई चाहिँ फिल्ममा उतार, अडियन्सहरूलाई नयाँ हुन्छ भनेर चाहिँ मैले फिल्ममा चाहिँ डबिङ गर्दाखेरि मेरो स्वर चाहिँ अलिकति फरक अब दिन कोसिस गरे हो, अब हेरौँ के हुन्छ, तर ट्राई चाहिँ गर्छु म। Thank you so much दाई, सायद तपाईँहरूकै मायाले होला। अब यो ब्ल्याकमा पनि हजुरहरूले यसरी नै साथ दिनुभयो भने अनुष्का शर्मालाई टप्छु कि।
So thank you so much.
हस्, thank you.
किनकि एउटा छुट्टै हाइप बोकेको छ ब्ल्याकले पनि है। र हाम्रो यो मुभी भनेको राम्रो ब्यानर पनि छ र सबै दर्शक माझ पनि हामीले जस दर्शकमा हामीले जे होस् कसरी हुन्छ, हामी पूर्वदेखि स्टार्ट गरेर आज पोखरासम्म आइसकेको छौँ। हाम्रो काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा हामीले जस दर्शकमाझ हामीले यो ब्ल्याकको बारेमा सबै कुरा भनिसकेका छौँ र आशा गरेको छु मैले यो ब्ल्याकबाट पनि एक्सपेक्ट गरिरहेको छु राम्रो व्यापार गर्नेछ र कुनै पनि ह्याम्पर गर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब मलाई भन्दा नि एउटा राम्रो मुभी बनेको छ ब्ल्याक, सन्देश बोकेको मुभी को लागि भए पनि दर्शकले जीवनमा घटेको घटना भएको लागि कारणले गर्दा पनि हेर्नुपर्छ जस्तो लाग्छ। अनि त्यस्तै हरेक चलचित्रले एउटा छुट्टै सन्देश बोकेको छ, त्यसले गर्दा पनि मुभी हेरेर दर्शकहरूले राम्रो रेस्पोन्स गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर हेर्नुपर्छ।
हुन्छ, धन्यवाद फिल्मको टिमलाई र तपाईँहरूलाई पनि सबैलाई धन्यवाद। र अब क्रममा छोटो हामी शुभकामना सन्देशलाई जोड्छौँ। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पोखरा उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष फिल्म निर्माता पवन प्रजापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जुन आज यो ब्ल्याकको आज पत्रकार सम्मेलन दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई फेरि 5-7 वर्ष फेरि पछाडि फर्किन मन लाग्यो अहिले, किन भन्दाखेरि यस्तै गरेर मैले पनि एउटा चलचित्र बनाएको थिएँ सुरुमा, पोखराबाट चाहिँ मैले सडक भन्ने फिल्म बनाएको थिएँ। मेरो त्यो फिल्मको डाइरेक्टर साहब पनि हाम्रो प्रदीप श्रेष्ठै हुनुहुन्थ्यो क्या। अब आज उहाँसँगै बसेर यसरी कुराकानी गर्न पाइयो। र त्यस पश्चात सेकेन्ड मुभी पनि बनाइएको थियो, तर त्यसलाई चाहिँ हामीले पुरा गर्न सकेनौँ। भविष्यमा फेरि एउटा मुभी बनाउने पनि विचार गरेको छु। त्यसलाई सायद हाम्रो यही साथीहरूले पक्कै सहयोग गर्नुहुन्छ। र एउटा कुरा के छ भन्दाखेरि चलचित्र भनेको अर्थ के हुन्छ भने, चलचित्र भनेको वास्तविक जीवनमा अथवा देशमा घटेको घटनाहरू, वास्तविक व्यक्तिसँग घटेका घटनाहरू सम्पूर्णलाई एउटा प्रत्येक जीवनको एउटा सानो 2 घन्टामा जुन प्रत्येक कलाकारलाई लिएर आएर त्यसमा उतारिन्छ र प्रत्येक सङ्घबाट चाहिँ उसले गर्ने क्रियाकलापहरू बारेमा चाहिँ जुन एउटा चलचित्रले दिएको हुन्छ, त्यसबाट प्रत्येक हाम्रा फिल्म हलमा ल्याइसकेपछि फिल्म हलमा जसले गएर हेर्छ त्यो एउटा चाहिँ जहिले पनि सन्देशमूलक हुनुपर्छ। सायद यो ब्ल्याकले सन्देशमूलक दिएको जस्तो लाग्छ मलाई अहिले उहाँको चाहिँ कथावस्तु अनुसार। र एउटा कुरा हामी एउटा म अहिले हाम्रो आसमाजी के अरे पाण्डेजी होइन, उहाँले यत्रो लगानी गर्नुभएको छ, तर एउटा चाहिँ चलचित्रलाई चाहिँ कहिले पनि चाहिँ उद्योगको रूपमा चाहिँ कहिले पनि सरकारले हेरेको छैन। यो एउटा चाहिँ हाम्रो दुःखको कुरो हो। 2 लाख 2.5 लाख लगानी गर्नु भनेको चाहिँ जोक होइन। ए दुई करोड 2.5 करोड लगानी गर्नु भनेको जोक होइन। तर यसलाई चाहिँ कहिले पनि सरकारले यो उद्योग गरेको छ, यसलाई चाहिँ केही प्रोत्साहन गर्नुपर्छ भनेर कहिले पनि सरकारले नगरेको अवस्था छ। तर अब बिस्तारै चाहिँ हामीले यसलाई चाहिँ हामीले त्यो पनि राखेका छौँ, जुन चलचित्रलाई पनि चाहिँ उद्योगमा चाहिँ उद्योगको रूपमा चाहिँ दर्ता हुनुपर्छ, यसलाई पनि चाहिँ उद्योगमा चाहिँ कुनै ब्याङ्कबाट लगानी गरिदिनुपर्छ। ब्याङ्कमा लगानी त ब्याङ्कले त्यत्तिकै गर्दैन, उसले धितै राखेर लिने हो। तर चलचित्र बनाउनलाई पनि कमसेकम धितो राखेर एउटा चलचित्र बनाउँछु ल भनेर सर्टेन पर्सेन्ट पैसा चाहिँ ब्याङ्कले दिनुपर्छ। र जुन कि यो एउटा चाहिँ यस्तो हो, एउटा चलचित्र बनिसकेपछि हजारौँजनाले काम पाउने भनेको यही एउटा चलचित्र मात्र हो। सुरुको चाहिँ लेखनदेखि लिएर तपाईँको चाहिँ कलाकारदेखि लिएर फिल्म हलदेखि लिएर फिल्म हलमा चाहिँ हेर्न काम गर्ने व्यक्तिदेखि लिएर हजारौँ हजारौँले काम पाउँछ। त्यो मात्रै नभएर अहिले त विदेशमा पनि सबैले चाहिँ अब डिस्ट्रिब्युसन लिइरहेछन्, कसले के गरिरहेछन्। एवं रीतिले के छ भने भन्दाखेरि चलचित्र नै यस्तो एउटा माध्यम हो कि धेरै से धेरै व्यक्तिहरूले काम पाउने चाहिँ यो चलचित्र हो। अब जुन ब्ल्याकहरूले चाहिँ बिचरा चाहिँ उहाँहरूले चाहिँ अहिले पोखरामा आएर चाहिँ तपाईँहरूलाई चाहिँ ल है गुहार्दै हुनुहुन्छ पत्रकार साथीहरू, हाम्रो ब्ल्याक फिल्मलाई कसरी हुन्छ यहाँ पोखरामा सम्पूर्ण पोखरेलीहरूले हेर्ने किसिमको चाहिँ जुन न्युज चाहिँ तपाईँहरूले छापिदिनु हुनेछ। र यो ब्ल्याक टिमले जुन अहिले पोखरामा आएर पोखरेलीहरूको मायाको चाहिँ एकदम उहाँहरूले आशा राख्नुभएको छ, पक्कै पनि पोखरेलीहरूले माया पनि गर्नुहुनेछ। र भविष्यमा अर्को फिल्म पनि, यो फिल्म एकदम सुपरहिट बनाएर त्यसो अर्को फिल्म पनि फेरि उहाँले बनाउँछु भन्ने मैले आशा पनि लिएको छु। र पोखरेलीहरूले सधैँभरि तपाईँलाई माया पनि गर्नेछ। र मेरो व्यक्तिगत रूपमा म पोखरा उद्योग वाणिज्य सङ्घको कोषाध्यक्ष भएको नाताले म एउटा उद्योगको एउटा चाहिँ व्यापारिक संस्था भएको हुनाले तपाईँहरू चाहिँ व्यापारी नै हो, व्यापारीको सधैँ चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्ने म यति भन्छु। र यो तपाईँहरूको ब्ल्याक चाहिँ एकदम सुपरहिट होस्, यो चाहिँ मैले चाहिँ यो भदौ 1 गते पश्चात चाहिँ मेरो कानमा मैले सुन्न पाउँछु जस्तो लाग्छ। र यो ब्ल्याक टिम र ब्ल्याक फिल्मलाई धेरै धेरै शुभकामना दिँदै म बिदा हुन्छु। हवस्, धन्यवाद।
चलचित्र पत्रकार सङ्घ कास्कीका सचिव सुशान्त घिमिरेज्यू, आज चलचित्र ब्ल्याकको प्रेस मिटमा हामी रहेका छौँ। यहाँ उपस्थित हुनुभएका चलचित्रका निर्देशक प्रदीप श्रेष्ठज्यू, नायक आकाश श्रेष्ठज्यू, नायिका आंचल शर्माज्यू, निर्मात्री आसमा पाण्डेज्यू, सुजन कुमार पाण्डेज्यू, पोखरा उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष पवन प्रजापतिज्यू, चलचित्र पत्रकार सङ्घका केन्द्रीय सचिव वैकुण्ठ पराजुलीज्यू, प्रदेश सदस्य स्वस्तिका सिलवाल लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ब्ल्याकका टिम, साथमा पत्रकार मित्रहरूमा हाम्रो सानो निमन्त्रणालाई पनि सहर्ष स्वीकार गरेर आजको हाम्रो यो पत्रकार सम्मेलनलाई सफलता प्रदान गर्नको निमित्त जुन खालको तत्परता तपाईँहरूले देखाउनु भयो त्यसप्रति चलचित्र पत्रकार सङ्घ कास्की तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। भदौ 1 गतेबाट चलचित्र ब्ल्याक रिलिज हुँदैछ। धेरै जानकारी चलचित्रका निर्देशक प्रदीपजीले, त्यस्तै गरी कलाकार आकाशजी, आँचलजी लगायतकाबाट हामीले बुझ्ने मौका पनि पाइसकेका छौँ साँच्चीकै कस्तो बनिरहेको छ त चलचित्र ब्ल्याक भनेर। तर चलचित्र ब्ल्याकलाई त्यति सहज भने देखिएको छैन, किनकि भदौ 1 गते अरू चलचित्रसँग पनि जुधिरहेको कारणले गर्दा पनि अन्य चलचित्रसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने अवस्था जुन देखिएको छ। अघि निर्देशकजीले पनि भन्नुभएको छ झन्डै 75 देखि 80 स्क्रिनमा चलचित्र लाग्दैछ भनेर। जुन खालको अपेक्षा छ, जुन तरिकाले देश दौडामा उहाँहरू हिँड्नु भएको छ र अहिले पोखरा आइपुग्नु भएको छ, यो लक्ष्यमा पुग्नलाई ब्ल्याक टिम सफल रहोस्। चलचित्र पत्रकार सङ्घ साथमा पोखरेली पत्रकारहरूको तर्फबाट चलचित्र ब्ल्याकलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। र अन्तिम क्रममा सबैजना यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई पुनः आभार प्रकट गर्दै आजको हाम्रो यो पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्दछु। हस्त।